ल साथीहरू, राति पानी परेर पोखरीमा पानी अलि भरिएछ, अझै लगाइदिएँ, अलि धमिलो धमिलो भएको थियो। अनि मैले चाहिँ फतेपुर गएर 5000, 1000 बिगेट, 2000 कमन, 2000 ग्रास ल्याएर यसमा छोडिदिएँ साथीहरू, छोडिदिएँ। अनि मल चारोको निम्ति एक बोरा पनि लगाइदिएँ, सुली पनि कुखुराको। यसमा चाहिँ पुरानै छ, अनि अस्ति हालेको ग्रास कमन पनि छ, पहिले हालेको टिलापिया अनि रहु नै पुरानो छ। अब चाहिँ घरतिर जाने। आज श्रीमती माइत गएका छिन् लेटाङ, माइतीतिर लेटाङ गइरहेछिन् आमा बाउलाई लिएर। आज लेटाङको साकेला पनि, अनि भेटौँ है भनेको छ अरे बहिनीहरूले, सालीहरूले, मेरो सालीहरूले। ल ल भेट, मलाई पनि जाउँ भन्दै थिइन्, अनि म चाहिँ जान्न, तिमी जाऊ घुमेर आऊ भनेर पठाइदिएँ। ल यस्तो छ, यसमा धान रोप्ने, अनि धान रोपिसकेपछि चाहिँ यहाँबाट यताबाट पानी खोलिदिने पाइप छ राखेको। यहाँनिर त्यो रातो कपडा देखेको ठाउँनिरबाट पाइप राखेको छु यो, अनि त्यहाँबाट चाहिँ यता माछाहरू चर्न आउँछन्। यो चाहिँ चरन क्षेत्र, अनि धान पनि रोप्छु साथीहरू। त्यो छ आइडिया, कस्तो लाग्छ तपाईँहरूलाई है? फतेपुर गएर आएको, भोक पनि लागेको छ साथीहरू। अब घर जान्छु। अनि च्याउ छ, डल्ले च्याउ किनेको, बुहारीले के तरकारी पकाइन् भदैनी बुहारीले, अनि त्यो च्याउ पकाएको छैन भने च्याउ पकाउने सुरुमा छु, च्याउ पकाउँछु अनि उता च्याउ टेकाउँछु, यसो चलाउँदै नुहाइ धुवाइ गर्छु चट्टसितले, अनि खाना खान्छु। मेरो यो नयाँ माटोमाथि अलिकति मल हालेर रोपेको यो गेरौँला यहाँ फुलेछ साथीहरू, यहाँ दुई चारवटा रोपेको, रुखो छैन। ल यस्तै छ है साथीहरू। हिजो 8 झ्याङ लिची, 2 झ्याङ कागती अनि 2 झ्याङ यो बम्बई आँप, त्यस पछाडि 4 झ्याङ केजी अम्बा रोपेको छु यो डिलमा। केजी अम्बा, यो काजु चाहिँ पुरानै हो। यो पोलिथिन ब्यागमा राखेको बिरुवाहरू चाहिँ जरा हानिरहेको हुन्छ, साह्रै सजिलो। ल्यायो टस्स टस्स रोपिदियो, अलिअलि मल हालिदियो। धेरै मल हाल्नु हुँदैन रहेछ साथीहरू, नयाँ नयाँ बोटमा थोरै सुसो हालिदियो भइहाल्छ। त्यो पनि पाकेको पुरानो मल मात्रै, नभएदेखि अरूले त डढाइहाल्दो रहेछ। फर्सी यहाँ माथि चढाइदिएको छु, कसो दुई चार दाना नफल्ला है साथीहरू। यो पुरानो पोहोरको आँप हो यिनीहरू चाहिँ, यो चाहिँ परारतिरको हो। सिँगै एक दाना छ त्यहाँ, सिँगै एक दाना छ। ल मेरो मल यहाँबाट बग्दैछ, यहाँ थोपारिदिएको छु। भरे बेलुकीखेरि आएर यिनीहरूलाई पिना र पिठो मुछेर चारो हालिदिन्छु। हेलो साथीहरू, नमस्कार भन्न चाहेँ। आज चाहिँ म एक्लै छु साथीहरू, फेरि है एक्लै छु।
श्रीमती चाहिँ आज लेटाङ नगरपालिकाको लेटाङ बजारमा चाहिँ साकेला छ, जहाँ मेरो माइला जेठू श्रीमतीको माइला दाजु त्यहाँ बस्नुहुन्छ। अनि त्यस नगरपालिकाको किराँत राई यायोखाको नगर अध्यक्ष पनि हुनुहुन्छ। अनि उहाँकै नेतृत्वमा त्यताको साकेला साकेन्वा तोसीहरूको पूजा हुन्छ। अनि आज चाहिँ त्यहाँको साकेला तोसी पूजा छ। अनि बाबुआमालाई लिएर बिहान 7 बजेको बस चढिन्, लेटाङ प्रस्थान गरिन्। भर्सक यतिखेर पुगिन होला है। हामी आराम कुशल छौँ अनि यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान् पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ। अनि हामी सबैको भलो होस्, जय होस्, शुभ होस् भन्ने कामना गर्दछु। अनि मैले चाहिँ आज उनलाई र सासु ससुरालाई बस चढाइसकेपछि म चाहिँ फतेपुरतिर गएँ साथीहरू। तल पोखरीमा माछाको चारो लिँदै त्यहाँ चारो लगाइराखेँ अनि मोटर अन गरिराखेँ, पोखरीमा पानी चलाइराखेँ। त्यस पछाडि म फतेपुरतिर माछाको भुरा लिन गएँ साथीहरू। माछाको भुरा बिगेट भर्खर भर्खर निस्केको रहेछ, मसिनो रहेछ, त्यो 1000 ल्याएँ। अनि पहिले पनि ल्याएको कमन र ग्रास चाहिँ मजा मजाको भुरा भएको रहेछ साथीहरू। अनि त्यो पनि फेरि 2-2 हजार थपेँ, जम्मा 5000 माछाको भुरा पोखरीमा हालिदिएँ। अनि ब्रोइलर कुखुराको सुली, त्यो धानको भुसरीको, त्यो पनि चारोको निम्ति र मलको निम्ति भनेर पोखरीमा हालिदिएँ। अनि मैले आज अब एक्लै खाना खाने, त्यसैले एक्लै छु। अनि यो डल्ले च्याउ अस्ति किनेको थियो, यो खाइएकै थिएन। अनि आज चाहिँ पक्कै यही च्याउ खानु पर्ला, अन्य खानेकुराहरू बुहारीले बनाइनु होला, त्यो चाहिँ पकाएको छैन पक्कै पनि भनेर आएको, नभन्दै च्याउ पाकेको रहेनछ। अनि आएर आगो सागो फुकेर, किनभने च्याउलाई अलिक समय लगाएर पकाउनुपर्छ साथीहरू। हुन त यो के हाडसाड हुँदैन, केही हुँदैन, तर पनि यसलाई अलि मजाले पकायो भनेदेखि यसको भित्रभित्रसम्म पानी हालेर पकाउनुपर्छ साथीहरू। हरेक चिजलाई, हरेक तरकारीलाई, बुगुल्टो तरकारी, फुको तरकारी पकायो भनेदेखि भित्र चाहिँ नुन मसला पुग्दैन र कप्ल्याएको खाँदा चाहिँ मसला बाहिरै हुन्छ, नुन बाहिरै हुन्छ, ठिकै हुन्छ। अनि चबाएपछि चाहिँ भित्र खल्लो हुन्छ साथीहरू। धेरै तरकारी छोरी बुहारीहरूले पकाएको तरकारी त्यस्तो हुन्छ, किनभने अचेल भोलि सुक्खा पकाउने चलन आएको छ साथीहरू। त्यसले जिब्रोलाई स्वाद त दिन्छ नै, स्वाद त हुन्छ नै, तर स्वास्थ्यलाई अलिक ठिक गर्दैन। अलिअलि झोल भएकै हुनुपर्छ हरेक तरकारीहरू। सागमा त त्यति झोल हाल्ने कुरो भएन, त्यही पनि रायोको सागमा त झोलै हालेर खाइन्छ साथीहरू। हामी झोलै हालेर खाएर हुर्किएको मान्छेहरू हो भन्दै आजको खानेकुरा खाने आज्ञा अनुमति चाहेँ है त। ल, हामी तपाईँको सबैको जय होस्। अनि हाम्रो परिवारमा सासू ससुरा मामा ससुरा, साइला मामा ससुरा अब झन्डै पोहोर भन्नुपर्छ खस्नु भएको अस्ति दसैँ छेक। अनि सासु आमा पहाडतिरै हुनुहुन्थ्यो। अस्ति आएर 2-3 महिना अगाडि आएर भेट्न जानुभएको उता पूर्वतिर, छोराहरू पनि अनि भाइ बुहारी पनि। सासु आमाको सातो गएछ साथीहरू, सातो गइरहेछ भाइ बितेपछि। उमेर त त्यत्रो होइन, तर भाइ बितेपछि चाहिँ सातो गएछ सासु आमाको, त्यस्तो हुनुभएको छ। अनि त्यही भएर श्रीमतीले उता दाजुभाइहरू पनि भेट हुने अनि आमा पनि खुसी हुनुहुन्छ होला भनेर लिएर गएकी छिन्। ल खाएँ है त मैले।
आज खानामा दालको ठाउँमा गहतको दालको मात्रा अलि बढाएको छ साथीहरू। गहतको दाल, मुसुरीको दाल। गहतको दालले तपाईँको हाम्रो स्वास्थ्यलाई मृगौलामा पत्थरी हुन नदिन धेरै भूमिका खेल्दो रहेछ साथीहरू है। त्यसैले गहतको दाल अलि बढी प्रयोग भइराखेको छ। ल साथीहरू, खानापिना खाइसक्यो। अब मैले त खानापिना खाइसकेँ, तपाईँहरू खानुभयो कि खानु भएन? अगाडि सोध्नुपर्ने थियो, अगाडि सोधिनँ साथीहरू, माफ गर्नुहोला। कोही कोही साथीहरूले भैँसीको सुकुटी पनि खाएर मुकबाङ बनाउनु न हौ भन्नुभएको थियो। भैँसीको मासु महँगो छ, तर पनि आठो पाँचो खाइन्छ। अनि अन्य काममा व्यस्त भएको हुनाले हुन त 1-2 किलो ल्याएर यसो चाहिँ नि बनाऊ है भन्दाखेरि अब चाहिँ नि श्रीमती भदैले पनि बनाउँथे। त्यतातिर अलिक ध्यान गएको छैन। ठिकै छ, तपाईँले भन्नुभएको छ सुकुटी बनाएर, सुकुटी बनाएको अनि सुकुटी सुकाएको अनि सुकुटी सुकेपछि पकाएको त्यसको रेसिपी साथ तपाईँहरूलाई आउने दिनहरूमा मुकबाङ बनाएर देखाउनेछु। अनि हामीलाई सम्झेर धेरै साथीहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु भएको छ। लगभग लगभग 5-6 हजार सब्सक्राइबर पुगिसक्नु भएको छ। हाम्रो पहिलेको च्यानल चाहिँ 2500 समथिङ भइसकेको थियो। त्यो बेलाको च्यानल चाहिँ च्यानलको एकाउन्ट र त्यो चाहिँ उ गर्ने बेलामा दर्ता प्रक्रियामा चाहिँ कता के मिस्टेक भयो त्यो चाहिँ हुन सकेन। अनि फेरि हामीले भोला शिव मुकबाङ 2 पहिले चाहिँ भोलाचन्द्र राई थियो, अनि पछि चाहिँ भोला शिव भनेर छोराछोरीहरूले बनाइदिए। हामीले त बनाए होइन, छोराछोरीहरूले बनाइदिए। त्यसमार्फत चाहिँ हामी त्यतिसम्म पुगिसकेका छौँ साथीहरू। अनि हामी त्यत्रो उत्पात गरेर हेरौँ हेरौँ लाग्ने गरिकन र अचम्मको साथ भिडियो चाहिँ बनाउँदैनौँ। हामी धेरै खानेकुरा, मासुको परिकारहरू धेरै धेरै ठुल्ठुलो परिणाम, 1 केजी 2 केजी, कसै कसैले भन्नुहुन्छ 5 केजी भन्नुहुन्छ, कसैले यत्रो टाउके उसिनेर खाँदै गरेको देखाउनुहुन्छ। अब त्यो खाइसक्नुहुन्छ कि खाइसक्नुहुन्न त्यो उहाँहरूको कुरा हो। हामी त्यस्तो चाहिँ देखाउँदैनौँ। हामी दैनिक जीवनमा जे जति परिणाम हो, तपाईँहरूले पहिले पहिले भन्नुहुन्थ्यो मेरो थाल चाहिँ मेरो यही हो, यो थालमा नभन्दै निम्ठो माना पनि होइन, आधी माना चाहिँ झन्डै झन्डै भात ढिँडो गरेर आधी मानाभन्दा अलि बेसी बेसीको चाहिँ अन्न र पिठो आँटो ढिँडो, भात र आँटो ढिँडो खाइन्थ्यो। अचल चाहिँ मैले भातको क्वान्टिटी चाहिँ घटाएको छु, तपाईँहरूले देख्दै हुनुहुन्छ। अचलभोलि प्राय प्राय मेरो नियमित चाहिँ अङ्ग्रेजीमा ब्राउन राइस है, अङ्ग्रेजीमा ब्राउन राइस, हाम्रो सरदरको भाषामा चाहिँ उसिना चामलको भात है। अचलभोलि डाक्टरहरूले पहिले चाहिँ उसिना चामल खानु भन्थे सुगरको बिमारीहरूलाई। अचल चाहिँ तपाईँ जेसुकै खानुहोस् तर लिमिटले खानुहोस्, थोरै खानुहोस्। उसिनाको चामल भन्ने अनि 1-1.5 मानाको भात खाइदिएपछि त कहाँ हुन्छ त भनेर भन्छ। रोटी तपाईँ रोटी खानुहोस् भनेर भन्ने सल्लाह दिने चलन थियो आजभन्दा 5-7 वर्ष 8-10 वर्ष अगाडि। तर अहिले चाहिँ रोटी भन्ने अनि तपाईँको चाहिँ नि 1 किलो 1.5 किलो पिठोको रोटी खाएपछि कहाँबाट हुन्छ? रोटी भनेपछि त दोवटादेखि 3वटा, अनि त्यसमा चाहिँ केसँग खाने, दाल तरकारी होइन, अनि तपाईँको सलादहरू भन्दो रहेछ क्या, दाल तरकारीहरू अनि सलादहरू। अनि आलु खान हुन्न भन्ने चाहिँ नि थियो। अचलभोलि आलु पनि हुन्छ तर कसरी खाने भन्ने कुरा रहेछ। आलु चाहिँ उसिना तरकारी बनाउनुहोस् या दाल खानुहोस् या आलु काटेर पानीमा चोब्नुहोस्, त्यो एक किसिमको रस आलुबाट काटिसकेपछि निस्किन्छ, त्यो रस पानीमा पखालेर गएपछि अनि खानुहोस् भन्ने कुराहरू आएको छ। किनभने अब चाहिँ तपाईँको प्रविधिको विकास हुँदैछ अनि अब चाहिँ त्यो एउटाले भन्यो अनि अर्कोले पनि त्यही भन्ने होइन। अहिले चाहिँ डक्टरहरू आफै पनि र चाहिँ कसले त्यसको चाहिँ उ गर्दैछ, शोध गर्दैछ, शोध अनुसन्धान कसले गर्दैछ त्यो हेरेर अचलभोलि अब युट्युबको जमानामा, सामाजिक सञ्जालको जमानामा हाल्या हुन्छ, अचल चाहिँ त्यसरी भन्नु थालिएको छ। त्यसैले वास्तवमै अब उमेर चाहिँ एकदम ठ्याक्क माझ बिन्दुमा पुगिसकेपछि अनि अन्नपातको क्वान्टिटी रास चाहिँ घटाउनु पर्ने रहेछ साथीहरू सबैले। यस्तै छ गन्थन मन्थन। धानको बिउ राखेर रुवा फुट्या छ साथीहरू। अब भोलि या पर्सिदेखि चाहिँ हरियो देखिन सुरु गर्छ। चान्चुन एक मुरी राखेको छु। अब 15-20 दिन पछाडि अर्को 10-12 पाथी जति राखिराख्नुपर्छ, किनभने कहिलेकाहीँ बिउको चाँजो पाँजो नमिलेर कम उम्रिन्छ अनि नपुग्न सक्छ। अनि त्यो बेलामा मलाई चाहिँ 10 मुठा देऊ न, 20 मुठा देऊ न भन्दै कता खोजी हिँड्नु है। त्यसैले बरु बिउ उब्रियोस्, कम्ती नहोस् भन्ने आफ्नो विचार हो। यस्तै छ। साधारेको मकै साह्रै राम्रो छ, बोट पनि, अनि उसको अहिले जे त्यसको चाहिँ रूप छ त्यो असाध्यै राम्रो छ। त्यहाँको मकै यसपालि राम्रो छ। अन्त चाहिँ मकै अलि चासो पनि दिएन। अब म अलिक के धेरै नगर्ने, अब मेरो श्रीमती नसक्ने, छोराछोरी छैनन्, यस्तै छ साथीहरू। ल मैले आजको खानपिनको बसाइको बिट मार्ने यहाँहरूसँग आज्ञा अनुमति चाहेँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो काममा मस्त रहनुहोला अनि हर पल हर क्षण खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै आजको भिडियोबाट म तपाईँहरूसँग छुट्टिन चाहन्छु। अनि हाम्रो भिडियोलाई अन्त्यसम्म, सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरू दर्शक श्रोताहरूलाई मुरी मुरी धन्यवाद भन्दै मैले बिदा मागेँ। नमस्कार, बाई बाई। फेरि फेरि आउने भिडियो भेटौँला है त। हे बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला, लगाइदिउँला सगुनको माला, माया भए अवश्य भेट होला। ल भात खान्छ कालमुखी।